सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकवृन्द नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको श्रृङ्खलाहरूमा हामी जीवन जगतका विविध विषयमा संवाद गर्ने गर्दछौँ। जगत भनेको पनि हाम्रो प्रतिबिम्ब नै हो, जस्तो दृष्टि उस्तै सृष्टि भने जस्तै सृष्टि आफ्नै ठाउँमा छ, तर त्यो सृष्टिप्रतिको हाम्रो दृष्टि जस्तो हुन्छ त्यसको अनुभूति पनि हामीमै प्रतिबिम्बित हुने हो। त्यो श्रृङ्खला अन्तर्गत आज हामी अहम अर्थात् इगोको विषयमा संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु स्वागत छ।
धन्यवाद।
एउटा लोकोक्ति नै छ कि विष बिनाको सर्प काम दिँदैन, इख बिनाको मान्छे काम दिँदैन। कुनै न कुनै घटनाबाट इख पलायो भने त्यसले त्यसलाई देखाउनका लागि भए पनि केही न केही म गर्छु भनेर भन्ने ठान्छ, तर त्यसको पनि सीमा त होला नि।
बडो सुन्दर। इख नभइकन मानिसले प्रगति गर्दैन। इख भनेको अरूको देखासेखी भनौँ, अरूको प्रभावबाट मानिस प्रभावित भएर काम गरिरहेको हुन्छ। अहिले मानिसले स्वभाव बुझेको छैन। आफ्नो स्वभावमा आएपछि त कुरा अलग हो, स्वभावमा आएपछि त चौतर्फी प्रगति गर्छ। तर स्वभावमा आउनुभन्दा पहिला अरूको प्रभावमा रहँदाखेरि कस्तो प्रकारको प्रभाव मूल्यवान हुन्छ, कस्तो प्रकारको प्रभाव कम मूल्यवान हुन्छ, हामीले विचार गर्नुपर्छ। इख चाहिन्छ, अहङ्कार चाहिन्छ, अहम चाहिन्छ। त्यसैले म भन्ने गर्छु सबै कुरा चाहिन्छ है। निषेध गर्ने चिज हामीसँग केही पनि
चाहिन्छ भन्दा पनि त्यो हामीमै हुने गुण व्यक्ता हो नि।
त्यसलाई हामीले निषेध गरेर आउँछौँ नि त। अब यो काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष सबै चाहिँदैन, अहङ्कार चाहिँदैन, अहङ्कार हटाउनै पर्छ। हटाउने नै होइन, प्रयोग गर्ने हो। म भन्छु कुनै चिज हटाउन सक्दा पनि सकिन्न र हटाउने वस्तु पनि होइन, यसलाई प्रयोग चाहिँ गर्ने हो, कसरी गरौँ भन्ने हो। यसको लागि जस्तो अहङ्कारलाई प्रयोग गर्नको लागि अहङ्कार के हो बुझ्नु पर्यो, अहङ्कारका रूपहरू बुझ्नु पर्यो। कस्तो प्रकारको अहमले हाम्रो भलाइ गर्छ, उन्नति गराउँछ, कस्तो प्रकारको अहमले हाम्रो उधोगति अथवा दुर्गतितिर लिएर जान्छ, यसलाई हामीले बुझ्न जरुरी छ। यसलाई बुझ्यौँ भने सहज हुन्छ। मानिस सामान्यतया या त दुईटा क्षेत्रमा मात्रै हेरेको हुन्छ, या त मानिसले आफूलाई हेरेको हुन्छ या अरूलाई।
जरुर।
र अरूलाई हेर्दा पनि दुई प्रकारले हेर्छ, एउटा सकारात्मक, अर्को नकारात्मक। आफूलाई हेर्दा पनि त्यस्तै हो, सकारात्मक या नकारात्मक। हामी चार जोडी अथवा हामी यो अहमको दुईटा जोडी भन्न सक्छौँ, चारवटा क्षेत्र भन्न सक्छौँ। चार क्षेत्रमा अहङ्कार प्रकट हुन्छ। एउटा व्यक्ति हुन्छ जसले अरूलाई मात्रै हेर्छ र अरूको नराम्रोलाई मात्रै हेर्छ। स्वभावै त्यस्तै हुन्छ। अरूले के के गल्ती गर्यो त्यसलाई मात्रै हेर्ने र अरूको नकारात्मक कुराको मात्रै चर्चा गर्ने। यसले यो गरेन, उसले ऊ गरेन। अब घरमै कुरा गर्नु पर्यो भने खालि अरूले काम के के बिगारे त्यही मात्रै कुरा गरेर बस्ने, गनगन गरेर बस्ने, आफूले के गरे त्यो पनि नभन्ने, अरू के गर्नुपर्छ त्यो योजना पनि नभन्ने कसैलाई, खालि अरूले गरिसकेका कामहरूको आलोचना मात्रै गर्ने।
र त्यो पनि राम्रो काम छ भने पनि त्यसमा नकारात्मक दृष्टि नै हुन्छ।
राम्रोमा पनि उसले नराम्रो चाहिँ खोज्छ।
छन त राम्रो गरेको छ, राम्रो भित्र पनि कहीँ नराम्रो छ कि त्यसलाई खोजेर मात्रै कुरा गर्ने, राम्रोको चर्चा गर्दै गर्दैन उसले। कसैले राम्रो पनि काम गरेको हुन्छ नि घरमा, राम्रो गरेको जतिसुकै राम्रो गरोस् मान्छेले, त्यतातिर दृष्टि हुँदैन। मानिसले भन्ने गरिन्छ नि, टाउकै काटेर दिए पनि खुसी हुँदैन भनेर। यस्ता प्रकारका व्यक्तिहरू टाउकै काटेर दिए पनि खुसी हुँदैनन्, नराम्रो मात्रै कुरा।
अब एउटा त्यो एकदमै सबैले सुने उदाहरण, जस्तो अब श्रीमान घरमा आयो, अब अन्डा मनपर्छ भनेर श्रीमतीले अम्लेट बनाइन्, त्यस पछाडि किन अम्लेट बना, मलाई त उसिनेको खाने मन थियो भन, भोलिपल्ट मेरो श्रीमानलाई त उसिनेको खाने मन रहेछ, भोलिपल्ट उसिनेको बना। अम्लेट बनाउनु पर्ने दिनमा उसिनेको बनाउँछस्, उसिनेको बनाउनु पर्ने दिनमा अम्लेट बनाउँछस् भनेपछि भोलिपल्ट ल अब आज चाहिँ उसिनेको र अम्लेट दुइटै बनाउँछु भनेर ठानिन्। त्यस पछाडि त खोट देखिन ठाउँ भएन, के गर्ने भन्दा अम्लेट बनाउनु पर्नेलाई उसिनिस्, उसिन्नु पर्नेलाई अम्लेट बनाइस्। नकारात्मकता त जहाँ पनि देखिन्छ,
जहाँ पनि। बस बिल्कुल कुनै पनि ठाउँमा नराम्रो मात्रै खोज्ने यो प्रवृत्ति, यो प्रकारको अहङ्कार हामीहरूमध्ये, हामीहरूभित्रै हुन्छ, प्रत्येक व्यक्तिमा हुन्छ। तर कसलाई त्यस्तो प्रकारको प्रवृत्ति अथवा त्यस्तो संस्कार कसमा बस्यो भन्ने हो। हामीले यो बच्चादेखिको हाम्रो जुन अभ्यास छ या पूर्वजन्मको पनि अभ्यास छ, त्यसबाट संस्कार बन्छ र यही संस्कारले यस्तो प्रकारको प्रवृत्ति मनमा आउँछ, यस्तो अहङ्कार हामीमा उत्पन्न भएको हुन्छ, जहाँ नकारात्मक मात्रै देख्ने। यो घर परिवारमा मात्रै होइन, हामीले हेऱ्यौँ भने समाजमा, मुलुकमा पनि यस्तै छ। मुलुक चलाउने व्यक्तिहरूमा पनि आफूले के गरेँ, आफूले के गरेँ त्यतातिर ध्यान छैन। आफूले गरेको चिज देखाए हुन्थ्यो नि त, मैले चाहिँ यति यति राम्रो कुरा गरेँ है भनेर आफूले गरेको राम्रो कुरा देखाइदिए ठिक हुन्थ्यो। तर आफूले गरे राम्रो कुरा कोही देखाउँदैन, अर्कोले गरेको नराम्रो मात्रै देखाउँछ।
सबभन्दा ठुलो प्रतिबिम्ब त चुनाव प्रचारमा देखिन्छ।
चुनाव प्रचार
आफ्नो राम्रो, मेरो घोषणापत्रमा यो छ होइन, फल्नु यस्तो फल्नु यस्तो, त्यसैले म अब्बल।
ऊ दुर्बल छ त्यसकारण, ऊ नराम्रो छ त्यस कारणले म राम्रो भएर म होइन, म राम्रो छु त्यसकारण मलाई समर्थन गर्नुहोस् होइन, अर्को नराम्रो छ त्यसकारण मलाई गर्नुहोस्। यो अरूमाथि, अरूलाई खोट लगाउने, अरूमा नराम्रो देख्ने प्रवृत्ति यो एकदमै न्यून कोटिको अहङ्कार हो, न्यून कोटिको यो अहम हो। यसले मानिसलाई उधोगतितिर लैजान्छ। अहङ्कार हो तर यसले प्रगति गराउँदैन, यसले चाहिँ दुर्गतितिर लिएर जान्छ। समाजको दुर्गति हुन्छ, राष्ट्रको दुर्गति हुन्छ, व्यक्तिको दुर्गति हुन्छ, परिवारको दुर्गति हुन्छ, यस्ता अहङ्कार भएका व्यक्तिहरू छन् भने। त्यसकारण यो अहङ्कारलाई हामीले बुझ्यौँ मात्रै भने फेरि यसबाट बच्न सजिलो हुन्छ। त्यसकारण मैले भनिरहेको छु यो अहमलाई बुझौँ। त्यसपछि अर्को व्यक्ति हुन्छ, त्योभन्दा अलिकति फरक, उसले चाहिँ आफ्नो मात्रै कुरा गर्छ। फेरि अरूले राम्रो गर्यो नराम्रो गर्यो अरूतिर ध्यानै दिँदैन। उसले राम्रो गर्यो नराम्रो गर्यो भन्नु त पर्यो नि, ठिक बेठिक भन्नु पर्यो, त्यतातिर हुँदैन, खालि आफ्नो मात्र बस मैले राम्रो गरेँ, मैले यति गरेँ, मैले गरेको कुरा हेर त कति कति राम्रो गरेँ, मैले गरेका कामको कति प्रशंसा भयो तँलाई थाहा छ, यति व्यक्तिहरूले प्रशंसा गरे, यति मानिसहरूले मलाई महत्त्व दिए, मेरा कृत्यहरू, मैले गरेका कामहरूको प्रशंसा यति व्यक्तिले गरे, यति मानिसबाट चाहिँ नि यसको यो परिणाम आयो।
बतखुवाइ गर्ने,
त्यसरी देखाउन खोज्ने, खालि आफूले गरेको कुराको बतखुवाइ गर्नुपर्ने, कुरा गर्नुपर्ने। ए बाबा, आफूले राम्रो काम गरेको छ भने त राम्रो काम त दुनियाँले देखिहाल्छ नि। जब सूर्य उदाइ नै सक्यो, सबैले प्रकाश, सबैमा प्रकाश पर्यो, सबैले प्रकाश देखिहाल्छन् नि। अब यी सूर्य यहाँ छ, प्रकाश यहाँबाट आइराखेको छ भनेर सूर्यलाई देखाइरहनु पर्छ र? पर्दैन। जसले राम्रो गर्छ उसले मैले राम्रो गरेँ भनेर भनिरहनै पर्दैन, सारा दुनियाँले आफै देखा हुन्छ। तर यो अहङ्कार भएका व्यक्तिहरू आफ्नो कुरा देखाउन चाहन्छन्। उनीहरूलाई के लाग्छ भने मेरो कुरा, मैले यति राम्रो काम गरेँ यिनीहरूलाई थाहा छैन होला, मैले भने भने मात्रै बुझ्छन् होला। आफू त्यो बुझाउने भन्ने उसभित्र यति धेरै इच्छा रहन्छ कि जहाँ गए पनि त्यही कुरा गर्छ, जहाँ गए नि अरूको कुरा गर्दैन, उसले आफ्नै कुरा गर्छ। मैले यति प्रगति गरेँ, यहाँ यो काम गरेँ, यहाँ यस्तो गरेँ, म यति चाहिँ हिम्मतिलो छु, यति बुद्धिमान छु, मैले गरेका प्रतापी छन्, राम्रो काम हुन्छ, मेरो काममा लयबद्धता हुन्छ।
प्रतापी छन्,
यसरी चाहिँ आफ्नो कामको प्रशंसा मात्रै गर्ने यस्ता व्यक्तिहरूको साथी कम हुन्छन्, किनभने यस्ता व्यक्तिहरूलाई त्यो आफ्नै मात्रै बढाइ गर्ने व्यक्तिहरूले त्यसै खासै मन पराउँदैनन्, धेरै मन पराउँदैनन्। र जुन व्यक्तिले अरूको आलोचना गर्छ यसका चाहिँ दुश्मन बढी हुन्छ। तर यो दोस्रो दर्जाको व्यक्तिको चाहिँ दुश्मन हुँदैनन्, तर साथी पनि धेरै हुँदैन।
अब तेस्रो
अब तेस्रो तहमा चाहिँ व्यक्तिले अरूको प्रशंसा गर्छ। जहाँ पनि कुरा गर्यो अरूको कुरा गर्ने, तर राम्रो गर्ने, नराम्रो देख्दै देख्दैन। कुनै पनि व्यक्तिले गरेको नराम्रो काम देख्दैन। मानिस त नराम्रो पनि गर्छ नि, तर उसले नराम्रो देख्दैन, राम्रो मात्रै गर्छ, जसको पनि प्रशंसा गर्छ। र यस्ता व्यक्तिहरूको साथी धेरै हुन्छन्, मित्र धेरै बनाउँछ यस्ता व्यक्तिले। र यो यस्तो व्यक्ति आफू पनि खुसी रहन्छ, अरूलाई पनि खुसी राख्छ। किनभने प्रशंसा गर्दाखेरि मजा आउँछ, उसलाई पनि मजा आउँछ, उसको कुरा सुनेर अरूलाई पनि मजा आउँछ, आफ्नो हृदय पनि शीतल भयो, अरूको पनि शीतल भयो। त्यसैले यो चाहिँ उच्च स्तरको अहङ्कार हो। यसले चाहिँ सबैको भलाइ गर्छ, कल्याण गर्छ। किनभने यसरी अरूको प्रशंसा गर्दाखेरि जसको प्रशंसा गर्यो त्यो व्यक्ति अरू राम्रो काम गर्न प्रेरित हुन्छ, उसलाई पनि राम्रो भयो, अरू प्रगति गर्ने भयो।
प्रेरित हुन्छ।
अनि आफूले त्यो कामको प्रशंसा गरेपछि त आफूले पनि त्यस्तै गर्नु पर्यो नि, आफू पनि फेरि काम गर्नलाई प्रेरित हुन्छ। आफ्नो मनमा पनि सदा भित्र चिन्तन राम्रोको चलिरहन्छ। जसले राम्रो मात्रै कुरा गर्छ उसको चिन्तन पनि त राम्रै चलिरहेको हुन्छ। जसले जस्तो चिन्तन गर्छ व्यक्ति आफै त्यस्तै बन्दै जान्छ। त्यसैले शुभ गुणहरूको, अरूका राम्रा गुणहरूको चर्चा गर्ने व्यक्ति स्वाभाविक रूपमा आफू पनि गुणी हुन्छ। त्यसकारण यस्तो प्रकारको अहङ्कार मूल्यवान छ। अहङ्कार त हो, तर अहङ्कार भएर पनि हेर्नुहोस् कति फरक छ। यस्तो अहङ्कारले व्यक्तिको भलाइ मात्रै गर्छ र योभन्दा पनि माथि अर्को स्थिति हुन्छ अहङ्कारको, त्यो चाहिँ आफ्नो पनि प्रशंसा र अर्कोको पनि प्रशंसा दुवैलाई साथ साथ लिएर जाने, आफूले गरेको कुराको पनि सही कुरा छनौट गर्ने, विवेक पुर्याउने। यहाँनिर विवेकको जरुरी हुन्छ। यहाँ जस्तो भनौँ न, यो प्रशंसा मात्रै गर्ने व्यक्तिले चाहिँ के गर्छ भने अरूको नराम्रो देख्दै देख्दैन, राम्रोको मात्रै प्रशंसा गर्दाखेरि कतिपय ठाउँमा
नराम्रो गरिरहेछ भने पनि त्यसमा राम्रो भनेपछि
नराम्रो बढी गर्ने व्यक्तिहरूको पनि यसले त राम्रो मात्रै देख्छ, राम्रोको गर्दाखेरि नराम्रोलाई पनि राम्रो भन्दाखेरि पनि त उपयुक्त भएन नि, अलिकति यहाँ गलत हुनसक्छ। उसको भनाइमा लागेर नराम्रो मान्छेलाई पनि राम्रो भनेर कसैले सङ्गत गर्न सक्छन् अथवा त्योसँग काम लिन सक्छन् र अप्ठ्यारो पर्न सक्छ। तर यो विवेकी व्यक्तिले चाहिँ अरूको पनि उचित कुराहरूको मात्रै प्रशंसा गर्छ, उसले छनौट गर्छ विषयहरू, उसले कति गर्यो, कति राम्रो कति नराम्रो गर्यो, त्यसको मूल्याङ्कन गरेर मात्रै ठिक ठाउँमा मात्रै प्रशंसा गर्छ, गलत कुराहरूमा गर्दैन। प्रशंसा गर्दा उसलाई राम्रो हुन्छ या प्रशंसा नगर्दा राम्रो हुन्छ, त्यसको विवेक पुर्याएर जे गर्दा राम्रो हुन्छ त्यो कार्य गर्छ र आफ्नो पनि त्यही कुरा राख्छ। मैले आफूले गरेको कुराहरू कस्तो माहौलमा भन्दाखेरि उपयुक्त हुन्छ, कुन ठाउँमा चाहिँ आफूले गरेका कुराहरू भन्नुपर्ने हो, कुन ठाउँमा नभनेर चुपो लागेर बस्नुपर्ने हो, यसले छनौट गर्छ। पहिलो आफ्नो मात्रै कुरा गर्ने व्यक्तिले चाहिँ भन्नुपर्ने ठाउँ के हो, कु ठाउँ के हो थाहै छैन, जहाँ पनि आफ्नो बढाइ गरेर बसिरहन्थ्यो। अब यो व्यक्ति चाहिँ कुन ठाउँमा आफ्नो कुराहरू राख्नुपर्ने हो, आफूले गरेका राम्रा कुराहरू कहाँ प्रकट गर्ने, कहाँ यसलाई लुकाएर राख्ने, यो व्यक्तिले छनौट गर्छ, जान्दछ। यस्ता विवेकी व्यक्तिहरूले जसरी अहङ्कारलाई प्रयोग गर्छन्, यिनीहरूको लागि अहङ्कार पनि अत्यन्तै शुभ हुन्छ।
हामी यो अहङ्कारका विभिन्न चरण र त्यसको व्यक्तिमा हुने प्रवृत्तिका विषयमा कुराकानी गरिरहेका छौँ। यो क्रमलाई हामी फेरि पनि जोड्छौँ। विशेष गरी अहङ्कार वृत्ति र त्यसका विशेषताका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। अहङ्कारका विभिन्न स्वरूप र चरणहरू, विशेष गरी कतिपय यस्ता व्यक्ति हुन्छन् जसले अर्काको नकारात्मकता मात्रै देख्छन्। दोस्रो प्रकारका व्यक्ति जसले आफ्नो प्रशंसा मात्रै गर्दछन्, आफ्नो राम्रो कुरा मात्रै गर्छन्। तेस्रो प्रकृतिका व्यक्ति जो अरूमा भएका राम्रा गुणको मात्रै प्रशंसा गर्छन्। र चौथो आफूमा भएको र अरूमा भएका राम्रा गुणलाई त्यो पनि नापी तौली जोखिकन मात्रै गर्दछन्। त्यस्ता व्यक्तिहरू हुन त यो चौथो श्रेणीका मान्छे नै हुनु राम्रो हो। त्यो मान्छेमा कसरी त्यो किसिमको इगो ल्याउन सकिन्छ, यही विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ।
हजुर, धन्यवाद।
हामीले खोज्ने भने त त्यो चौथो चरणको व्यक्ति ममा पनि विकसित होस् भन्ने हो, होइन?
बिल्कुल बिल्कुल।
त्यो कायापलट त हुँदैन।
हुँदैन कायापलट, तर गर्न सकिन्छ। यो स्थितिसम्म आफूलाई ल्याउन सकिन्छ। यसको लागि सबैभन्दा पहिला म कुन ठाउँमा छु त्यो थाहा हुनुपर्छ। यी चारवटा अहङ्कारका स्थितिहरूमध्ये मेरो स्थिति चाहिँ के हो, म कुन ठाउँमा छु? म यो सबैभन्दा न्यून कोटिको तल्लो तह, अरूको मात्रै नराम्रो देख्ने त्यो तहमा छु, या आफ्नो मात्रै बढाइ गर्ने खालको छु, अथवा अरूको मात्रै अन्ध प्रशंसा गर्ने स्थितिमा छु, या आफ्नो पनि अरूको पनि दुईटैको विवेकपूर्ण तरिकाले समीक्षा गरेर त्यसलाई व्यवहारिक रूपमा प्रयोग गर्ने स्थितिमा छु। म कुन स्थितिमा छु त्यसलाई हामीले बुझ्नुपर्छ।
तर त्यति सजिलो छैन। एकदमै निन्दा गर्ने मान्छेले पनि के ठान्छ भने मैले गुण र दोषको आधारमा त्यो गलत छ त्यसैले नै गलत कुरा आउले भन्ने ठान्ला नि फेरि।
दुई प्रकारको स्थिति हुन्छ, एउटा भनाइ, अर्को अन्तर्मन। दुई प्रकारको मन भनौँ न, एउटा अन्तर्मन, एउटा बहिर्मुखी मन। अन्तर्मुखी मन र बहिर्मुखी मनमा थोरै फरक छ। जब व्यक्ति आफ्नो अन्तस्करणलाई सोध्छ, शान्त हुन्छ, शान्त भएर समीक्षा गर्न थाल्छ, म कस्तो प्रकारको व्यक्ति हुँ, आफूलाई निष्पक्ष रूपमा आफ्नो मूल्याङ्कन गर्न थाल्छ, वास्तविक स्थिति प्रकट हुन्छ। र अब अरूको प्रभावमा रहेर हामीले यसलाई समीक्षा गर्न थाल्यौँ, तत्कालै गऱ्यौँ भने चाहिँ मैले भनेको कुरा ठिक भनेर जिद गर्न सक्छ, यसलाई जबरजस्ती गर्न सक्छ। तर व्यक्तिले जब शान्त भएर आफ्नो मूल्याङ्कन आफै गर्छु है भनेर निष्पक्ष रूपमा आफ्ना गुण अवगुणको मूल्याङ्कन गर्न थाल्छ, त्यो बेलामा वास्तविक स्थिति प्रकट हुन्छ।
त्यो चाहिँ अब यो त्यसै पनि मैले के गर्थेँ भनेर यसै चिन्तन गर्ने कुरा भयो। अब यसको पनि केही सूत्र होला नि त,
यसलाई चाहिँ हामी फेरि आफूमा त्यो जुन चौथो प्रकारको अहङ्कार हो त्यो स्थितिसम्म आफूलाई लिएर आउनको लागि अभ्यास गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। किन प्रयोग गर्नुपर्छ भने बिना अहङ्कार जीवन चल्दैन। हामीलाई के लाग्छ भने हामी अहङ्कार शून्य हुनुपर्छ भन्ने मान्यता त राख्छौँ। धेरै आध्यात्मिक क्षेत्रका, धार्मिक क्षेत्रका व्यक्तिहरूले यही भन्छन्, अहङ्कारलाई पुरै हटाउनुपर्छ, घटाउनुपर्छ, अहङ्कार शून्य नभइकन ईश्वर प्राप्त हुँदैन भन्छन्। अब अहङ्कार शून्य भयो भने व्यक्तिले कर्म नै गर्दैन, कामै गर्दैन, काम गराउँछ नै अहङ्कारले। त्यसैले अहङ्कार शून्य भएर काम गर्न अत्यन्तै कठिन छ, किनभने दुईटा कुराले मात्रै, दुईटा तत्त्वले हामीलाई काम गराएको हुन्छ, एउटा अहङ्कार, अर्को प्रेम। या त पुरै प्रेमको वशीभूत भएर, प्रेमद्वारा निर्देशित भएर कर्म गर्नु पर्यो। अब त्यो स्थिति बनेको छैन, त्यति गहिरो साधना पनि भएको छैन, अथवा साधनै भए पनि सबैको एउटै मार्ग हुँदैन। भक्ति मार्गमा सबै जान सक्छन् भन्ने छैन, सबैको हृदय सबल हुँदैन। त्यसैले सबैको लागि भक्ति मार्ग होइन, सबै प्रेमबाट निर्देशित भएर कर्म गर्न सक्दैनन्, तर अहङ्कारबाट निर्देशित भएर सबैले कर्म गर्न सक्छ।
किनभने त्यो त आफैभित्र भएको गुणवत्ता हो।
त्यो गुण सजिलो छ। प्रेमलाई प्रकट गराउनुभन्दा अहङ्कारलाई प्रकट गराउन असाध्यै सजिलो छ। त्यसकारण यसबाट बढी मानिस चाहिँ यो अहङ्कारबाटै प्रभावित भएर काम गरिरहेका हुन्छन्। त्यसैले यो उच्च स्तरको अहङ्कारलाई प्रयोग गर्नको लागि केही अभ्यासहरू, केही साधनाहरू गर्नुपर्छ।
जस्तो कि
त्यसको लागि आफूभित्रको विवेकलाई जगाउनुपर्छ। त्यो विवेकले मात्रै के ठिक के बेठिक छुट्याउन सक्छ।
मनका अथवा मानिसको चारवटा चरण, शरीर, मन, हृदय र विवेक। त्यो विवेकलाई चाहिँ जगाउनु,
विवेकलाई जगाउनुपर्छ। अब विवेक भने के हो, यहाँ प्रश्न उठ्छ फेरि। विवेक भने हो के, कस्तो हुन्छ कसो भन्ने हामीलाई पनि लाग्छ।
विस्डम,
बुद्धि भने के हो, विवेक भने के हो भन्ने हामीलाई लाग्छ। बुद्धि र विवेकमा फरक के छ भने बुद्धिले चाहिँ आफ्नो स्वार्थ हेर्छ, जे गर्दाखेरि आफूलाई फाइदा हुन्छ त्यस्तो काम गर्छ, आफूलाई घाटा हुने काम गर्दैन, आफैलाई नोक्सान हुने काम गर्दैन। बुद्धिमान व्यक्तिले जहिले पनि आफ्नो हितमा आफूलाई केन्द्रमा राखेर काम गर्छ।
आफूलाई केन्द्रमा राखेर
विवेकवान व्यक्तिले समग्रलाई केन्द्रमा राख्छ, यानि कि मलाई पनि अरूलाई पनि सबैको हित होस्, सर्वकल्याणको भाव उसमा हुन्छ। मेरो मात्रै होइन, मेरो अगाडि जो छ उसको पनि हित हुनु पर्यो, सर्वहिताय।
सर्वजनहिताय।
किन यस्तो गर्छ भने यहाँ विवेक भनेको बुद्धि र प्रेमको सङ्गम, दुईटै चिज एकै ठाउँमा रह्यो।
बुद्धि र प्रेम एकै ठाउँमा आयो भने यसले सर्वहिताय गर्छ। बुद्धि छ आफ्नो हित पनि हेर्या हुन्छ, प्रेम छ अरूको हित पनि हेर्या हुन्छ। त्यसैले यसको संयोगलाई विवेक भनिन्छ। र जुन व्यक्तिले विवेक प्रयोग गर्छ यसमा बुद्धिमत्ता पनि हुन्छ र अरूप्रति करुणा पनि हुन्छ, दया पनि हुन्छ, त्यो चेतना पनि हुन्छ।
चेतना पनि हुन्छ।
त्यसैले अरूप्रतिको प्रेम पनि हो, अरूप्रति प्रेम पनि होस्, सद्भाव पनि होस्, सम्मान पनि होस्, आदर पनि होस्, अरूको सेवा पनि होस् र बुद्धिमत्ता पनि होस्, यसलाई विवेक भनिन्छ। यो विवेकलाई जागृत नगरिकन यो अहंकारको उच्चतम स्थितिको प्रयोग गर्न सकिन्न,
आजैदेखि ल म अरूको प्रशंसा र आफ्नो पनि प्रशंसा अथवा निन्दा पनि गुण र दोषका आधारमा गर्छु भनेर भने पनि त्यो त्यति सहज हुँदैन।
सहज हुँदैन। गुण र दोषको आधारमा म गर्छु भने पनि उसले आफ्नै रूप देखाइहाल्छ, उसले चाहिँ यो दोष बढी देखाउँछ, जेमा पनि दोष खोज्ने उसको प्रवृत्ति छ, त्यो आइ नै
नेचर, कल्चर र सिग्नेचर त कहिले चेन्ज हुँदैन।
जाँदैन, त्यो आइ नै हाल्छ। त्यसैले विवेकलाई अगाडि ल्याउन अत्यन्तै जरुरी छ र विवेक जागृत गर्नको लागि ध्यान, अरू विकल्प छैन। कुनै पनि व्यक्ति विवेकी बन्नु छ भने आफ्नो मनको शान्त स्थितिमा प्रवेश गर्नै पर्छ। आफ्नो मनको शान्ति क्षेत्र, मनको बुद्ध क्षेत्रमा प्रवेश गर्नुपर्छ। यो मनको बुद्ध क्षेत्रमा प्रवेश नगरिकन, मनको शान्ति क्षेत्रमा प्रवेश नगरिकन कुनै पनि व्यक्ति विवेकवान बन्न सक्दैन। त्यसकारणले ध्यान भनिएको हो। अशान्त व्यक्ति कहिल्यै विवेकी हुँदै हुँदैन। विवेकी बन्नको लागि शान्त हुनुपर्छ। शान्त व्यक्तिले मात्रै परिस्थितिको सही मूल्याङ्कन गर्न सक्छ। आत्तिएको व्यक्ति, अशान्त व्यक्ति, अभद्र व्यक्तिले कहिल्यै विवेकलाई प्रयोग गर्न सक्दैन। त्यसकारण विवेक चाहिन्छ भनिएको हो र विवेकको लागि ध्यान चाहिन्छ। त्यही भएर ध्यान अत्यन्तै महत्त्वपूर्ण जीवनको लागि, बिना ध्यान केही हुनै सक्दैन। त्यसैले ध्यानलाई यति धेरै महत्त्व दिएको हो। ध्यानको कुनै विकल्प हुन्थ्यो, ध्यान नगरिकन पनि विवेकलाई जगाउने अरू उपायहरू हुन्थ्यो भने हाम्रा ऋषिहरूले पनि भन्छे होलान्, हामी पनि भन्थ्यौँ होला। हामीले देखेनौँ, हाम्रा अग्रजले पनि देखेनन्, हाम्रा ऋषिले पनि देखेनन्। त्यसैले त अन्तिम ध्यान नगरिकन केही हुन्न है, ध्यानलाई समाउ भनेर हाम्रा अग्रजले भने।
हजारौँ वर्ष अगाडिको आविष्कार।
बिल्कुल हजारौँ हजार वर्षदेखि ध्यानको महत्त्व यस कारणले रह्यो कि ध्यान भयो, शान्त भयो मन, शान्त मनबाट विवेक जाग्यो र विवेकी व्यक्तिले मात्रै आफ्नो अहंकारको सही प्रयोग गर्न।
अहङ्कारलाई मान्छेले नकारात्मक रूपमा बुझ्छन्, तर त्यो शब्दको विन्यासबाट हेरियो भने पनि हुन्छ। अहमको कार्य हैन, त्यो अहम भनेको मको, अपनत्वको, सोको कार्य भन्न खोज्या।
सोको कार्य
त्यो सोको कार्य भन्ने निन्दा पनि हुनसक्छ, प्रशंसा पनि हुनसक्छ, कसरी प्रयोग गर्ने भन्ने कुरा न हो।
हामी भन्छौँ नि यसै गरी यो अहमको कार्य यहाँले जुन भन्नुभयो सुन्दर, यो आफ्नो आफूलाई हेऱ्यो र आफूमा भएको गुणहरूलाई महत्त्व दियो उसले, होइन? अब यस्ता अर्को एउटा शब्द पनि छ, कुनै विषयमा ऊ बढी त्यसप्रति आसक्ति भयो भने महत्त्वाकांक्षी पनि भनिन्छ। हामी के भन्छौँ भने महत्त्वाकांक्षी हुनुपर्छ। महत्त्वको आकांक्षा कसलाई छैन? महत्त्वपूर्णको आकांक्षै छैन भने त मानिस त प्रगति गर्दै गरेन नि त, के अर्थै रहेन।
निसार हुन्छ फेरि।
त्यसकारण महत्त्वपूर्णको आकांक्षा राख्नुपर्छ र यो आकांक्षा राख्दाखेरि, महत्त्वपूर्णको आकांक्षा राख्दाखेरि स्वाभाविक रूपमा आफूभित्रको अहम त जागि नै हाल्छ। किनभने गर्नु मैले छ नि, मैले गर्नुपर्छ भनेपछि आफ्नो शक्तितिर फर्किनै पर्यो र जहाँ आफ्नो शक्तिलाई हेर्न थाल्छ व्यक्ति, यहाँबाट अहम त जागि नै हाल्छ, अहम त आइ नै हाल्छ। अहङ्कार चाहिन्छ, अहङ्कार नभई हुँदैन। त्यसकारण त छ, नत्र भने त ईश्वरले दिँदै दिँदैन थियो होला नि। अहङ्कारको आवश्यकता छ। अहङ्कारको प्रयोग गर्न नजान्ने अनि अहङ्कारले गर्दाखेरि मानिस बिग्रियो या म बिग्रिएँ भनेर हुन्छ र? प्रयोग गरौँ न, ठिक भइहाल्छ नि। कुनै पनि चिजलाई निषेध गर्नु हुँदैन, प्रयोग गर्नुपर्छ। प्रयोग गर्ने कला चाहिँ सिक्नुपर्छ। यसैले जीवन विकसित हुन्छ। हामीसँग भएका कुनै पनि सम्पदालाई हटाउनु पर्ने जरुरी छैन। यो ब्रह्माण्डमा भएका कुनै पनि वस्तुलाई उपयोग गर्न सकिन्छ।
ती जे छन् तिनीहरू उपयोग गर्न लायक छन्, त्यसैले त तिनीहरूको उपयोगिता भयो, अस्तित्व भयो।
त्यस कारणले छन्, उपयोग गर्न सकिँदैन थियो भने हुँदैन थिए।
विषालु छ सर्प, तर त्यो सर्पले कार्बन मोनोअक्साइड अथवा त्यस्ता विकार खाइदिन्छ, त्यसैले नै प्रकृति स्वच्छ छ भने जस्तै सबै एकदमै हिंस्रक जस्ता लाग्ने प्राणीको पनि अस्तित्वको औचित्य छ, मच्छेडको, झिँगाको, सबैको अस्तित्व।
सबैको अस्तित्व छ र सबै यो हाम्रो लागि साँच्चै भन्ने हो भने यो हामी अहिले विभिन्न प्रकारको जनावरहरू, किरा फटङ्ग्राहरू चाहिँ हाम्रो उपयोगी छैनन् भनेर हामी मारिदिन्छौँ, विषादीहरू प्रयोग गर्छौँ, गलत गर्छौँ। हाम्रै जीवनको लागि, हामी आफै स्वस्थ हुनको लागि यी सबै जीवाणुहरू आवश्यक छन्, किनभने अनावश्यक चिज बनाएकै छैन ईश्वरले, कहीँ न कहीँ काम लाग्छ सबै कुराहरू,
त्यसैले यो अहम पनि हस्, आजको श्रृङ्खलामा हामीले अहमका पनि अब त्यसलाई अहमलाई के भन्ने, अहम, अहमकार अथवा अहङ्कारलाई अभिमान र त्यसलाई स्वाभिमान, स्वाभिमान बनाउने कि अभिमान बनाउने त्यो हाम्रो स्वेच्छा।
काम लाग्छ। बिल्कुल। स्वाभिमान र अभिमानमा चाहिँ अलि फरक छ।
हामी बरु त्यो श्रृङ्खलामा अर्को दिन संवाद गरौँला। आजको श्रृङ्खलामा हामीले अहम, अहमकार, अभिमानका विषयमा केन्द्रित भएर संवाद गऱ्यौँ। अहङ्कारलाई निषेध गर्ने अथवा त्यसलाई हटाउने भन्दा पनि त्यसलाई प्रयोग गर्ने र मात्रै हामीले जीवन उपयोगी बनाउन सक्छौँ, त्यो विषयमा केन्द्रित भएर संवाद गऱ्यौँ। आजको लागि जीवन विज्ञानको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।